Hey everyone, welcome, and today we are going to learn about respiratory system. So this is a revision. So हजुरले एकचोटि नपढेको भए पनि केही फरक चाहिँ पर्दैन, रिभिजन चाहिँ हो, यसो हेर्दा भयो। So first of all, what is respiratory system? So respiration भनेको चाहिँ लाइक तपाईँहरूलाई म एउटा फ्याक्ट भन्छु, लाइक तपाईँहरूलाई ख्याल छ कि होइन, जस्तै अब हामी कतै पनि सनको एक्सपोजमा हुँदा जस्तै हाम्रो स्किनको छाला चाहिँ सुक्छ होइन, त्यसै हाम्रो नोज पनि त एक्सपोज भइरहेको हुन्छ नि त। तर हाम्रो नोज चाहिँ होइन, तपाईँहरूले ख्याल गर्नुभयो भने चाहिँ भित्रको इनर पार्ट भनिरहेको त्यो चाहिँ किन चाहिँ त्यो ड्राई चाहिँ किन फिल हुँदैन त भन्दा चाहिँ त्यो कुरा पनि रेस्पिरेसनसँग रिलेटेड छ क्या। अनि यो चाहिँ एउटा क्वेसन भयो, हल्का क्युरियोसिटी होइन, हाम्रो नोजको इनर पार्ट चाहिँ किन ड्राई हुँदैन। सो अब यो चाहिँ एकैछिन हजुरहरूले यो यस्तो यताको कुराहरू चाहिँ भुले हुन्छ होइन, यो डिस्ट्र्याक्सन मात्र हुन्छ। So first of all respiration भनेर चाहिँ रेस्पिरेटरी सिस्टमबाट चाहिँ हामीलाई फादर अफ अक्सिजन थेरापी भन्यो भने चाहिँ जन स्कट ह्याल्डेन हुन् भन्ने चाहिँ हामीलाई बुझ्नु पऱ्यो है। फादर अफ अक्सिजन थेरापी भनेको चाहिँ जन स्कट ह्याल्डेन, एउटा मात्र नाम छ, धेरै नाम छैन, यही मात्र हो कि father of oxygen therapy John Scott Haldane. Okay, aerobic respiration चाहिँ केमा हुन्छ भने साइटोप्लाज्मा र माइटोकन्ड्रियामा हुन्छ। साइटोप्लाज्मामा हाम्रो लाइक हामीले त पढायो भने त उता त क्रेब्स साइकल, ग्लाइकोलाइसिसहरू अनि उसमा हुने, त्यही भएर चाहिँ यो माइटोकन्ड्रियामा हुने चाहिँ क्रेब्स साइकल हो। अनि साइटोप्लाज्मा अक्सिजनको प्रेजेन्समा हुनेलाई चाहिँ एरोबिक भन्छ, अनि यो चाहिँ साइटोप्लाज्मा र माइटोकन्ड्रियामा हुन्छ भन्ने बुझ्यो। अनि एउटा के सम्झिनुपर्छ भने एरोबिक रेस्पिरेसनमा 38 molecule of ATP generate हुन्छ भने त्यही कुरा एनारोबिक रेस्पिरेसन भयो भने चाहिँ ओन्ली 2 मोलिक्युल। यो चाहिँ एमसिक्यूमा सोध्छ है, एमसिक्यूमा सोधिरहेको हुन्छ लाइक के के फर्मेसन हुन्छ या फिर कति कति मोलिक्युल हुन्छ। धेरैजना झोकेको हुन्छ कि एनारोबिकमा पनि दुईवटा मोलिक्युल मात्र कसरी त होला के होला भनेर यति सम्झिनु न। एनारोबिक अक्सिजनको एब्सेन्समा यो केमा हुन्छ, ब्याक्टेरियाहरू इस्टहरूले गर्ने भयो। अनि यो भनेको चाहिँ दुईवटा मोलिक्युल अफ एटिपी मात्र भयो भने उता चाहिँ हाम्रो 38 molecule of ATP भयो। अनि यो चाहिँ हाम्रो यसलाई हाम्रो रेस्पिरेसनलाई चाहिँ अर्को हाम्रो रेस्पिरेसनलाई चाहिँ के पनि भन्न मिल्छ भने हामीले क्याटाबोलिक प्रोसेस पनि भन्न मिल्छ कि। किन क्याटाबोलिक प्रोसेस भने हो भने क्याटाबोलिक प्रोसेस चाहिँ किन भने हो भने जस्तै होइन, क्याटाबोलिकमा चाहिँ जस्तै अब ठुलो मोलिक्युल छ नि, ठुलो मोलिक्युल डिस्ट्रोइड भएर चाहिँ स्मलर मोलिक्युल अफ कम्पाउन्ड बन्नेलाई चाहिँ क्याटाबोलिक भन्छ। अनि स्मल मोलिक्युल अफ कम्पोनेन्ट चाहिँ मोलिक्युल चाहिँ कम्बाइन भएर चाहिँ ठुलो मोलिक्युल बन्नेलाई चाहिँ एनाबोलिक हुन्छ। अब राम्ररी डिटेलमा त धेरै कुराहरू हुन्छ होइन, तर बुझ्दा अलि यत्तिको यसरी बुझ्दा हुन्छ कि अब यो कसरी सम्झिनु त होइन, कुन क्याटाबोलिक कुन एनाबोलिक भन्दा चाहिँ कसरी सम्झिनु भने तपाईँहरूले के सम्झिनुपर्छ भने प्रितम अर्याल सम्झिनुपर्छ। प्रितम अर्यालको पिए सम्झिने, पिएमा फोटोसिन्थेसिस छ नि, फोटोसिन्थेसिस छ भनेपछि यो चाहिँ हाम्रो एनाबोलिक हो, एनाबोलिक हो भन्ने सम्झिने। अनि अब पक्कै पनि यसको हल्का अपोजिट भनेको भनेर सम्झिनु भने त फोटोसिन्थेसिस भनेको त लाइक CO2 use हुने होइन। अब रेस्पिरेसनमा हाम्रो के हुन्छ, O2 use हुन्छ, अक्सिजन युज हुन्छ। यसमा के भयो, यसमा CO2 use हुन्छ। अब त्यसैमा हाम्रो रेस्पिरेसनमा हाम्रो के युज हुने, O2 use हुने हो नि त। ह्युमनले त हामीले त रेस्पायर गर्दा O2 use गर्छौँ। O2 use गर्दा प्रितम अर्यालबाट चाहिँ फोटोसिन्थेसिस एनाबोलिक हो भन्ने बित्तिकै पक्कै पनि रेस्पिरेसन चाहिँ हाम्रो यसको ठ्याक्कै अपोजिट क्याटाबोलिक प्रोसेस चाहिँ हुनुपर्छ भन्ने चाहिँ हजुरहरूले सम्झिँदा यसरी सम्झिँदा भयो। अब लेटर हुन् हामी जाऊँ फेरि हाम्रो के भनेको छ भने अब यति यति भयो। अब त्यसपछि हामी नोजमा जाऊँ। हामी नोजमा जाँदा चाहिँ होइन, फर्स्ट अफ अल हामीलाई चाहिँ के थाहा हुनुपर्छ, नोजको हाम्रो टिप हुन्छ नि, टिप चाहिँ हाइलाइन भर्टिकल सेप्टम चाहिँ हाम्रो हाइलाइन कार्टिलेज चाहिँ बनेको हुन्छ। भर्टिकल अहिले मैले टिप भनेको चाहिँ टिप होइन, भर्टिकल सेप्टम भनेको चाहिँ हाम्रो होइन नोज त दुईवटा पार्ट छ नि त, राइट र लेफ्ट छ नि त। राइट र लेफ्टको यो बिचमा चाहिँ राइट र लेफ्ट छ भने यो चाहिँ हाम्रो हाइलाइन कार्टिलेज चाहिँ यो बनेको चाहिँ यो सेप्टम हो। अनि यो सेप्टम चाहिँ हाम्रो हाइलाइन कार्टिलेजले बनेको छ, राइट र लेफ्ट चाहिँ छुट्टिएको छ, त्यसरी भन्दा भयो होइन। अनि यो nasal cavity ciliated epithelium with goblet cell, फेरि सिलिएटेड इपिथिलियम गब्लेट सेल भन्यो होइन। अहिले मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूलाई याद छ कि नै होइन, हाम्रो नोजको इनर पार्ट चाहिँ ड्राई रहँदैन कि, कहिले पनि ड्राई हुँदैन कि। हाम्रो सधैँ नोजको इनर पार्ट चाहिँ मोस्ट मोइस्ट सफ्ट सफ्ट नै रहन्छ। त्यो चाहिँ किन हो भने त गब्लेट सेलले हो। अब गब्लेट सेल भनेको चाहिँ के हो भन्दा गब्लेट सेल भनेको यस्तो सेल्स हो, यो ह्युमन जुलोजी भन्ने जता आए पनि बुझ्नु होला। गब्लेट सेल भनेको यस्तो टाइपको सेल हो जसले चाहिँ हाम्रो बडीमा म्युकस सेक्रेट गर्छ। म्युकस सेक्रेट हुने बित्तिकै म्युकस भनेको कस्तो हो भने लाइक जसले हाम्रो मोइस्ट राख्छ कि, जस्तै मोइस्ट राख्ने काम नै म्युकसले गर्छ कि। म्युकस भनेको एउटा सब्सट्यान्स हो जसले चाहिँ मोइस्ट राख्छ भन्ने जस्तो भयो कि, मोइस्ट राख्ने जस्तो। अब दहीको जस्तो भयो नि त, दही भनेको म्युकस म्युकस टाइपको भन्न मिल्यो कि। खास अब हाम्रो नाकको म्युकस त हामीले हल्का ऊ भन्छौँ नि त, डस्ट पार्टिकलहरू मिसिएर चाहिँ हल्का ऊ भएको हुन्छ होइन। तर हाम्रो स्टोमकमा पनि म्युकस सेक्रेसन हुन्छ, म्युकस नाकमा मात्र हुने होइन, धेरै ठाउँमा हुन्छ। सो म्युकसले चाहिँ हाम्रो बडीलाई खास ड्राई सफ्ट मोइस्ट राख्ने काम गर्छ। अनि इनर केही एसिडहरू छ भने पनि प्रोटेक्ट गर्छ। जस्तै अब हाम्रो स्टोमकमा HCl छ, एचसिएलबाट हामीले हाम्रो यो स्टोमकको वाललाई प्रोटेक्ट गर्नको लागि चाहिँ त्यहाँ चाहिँ म्युकस सेक्रेट गर्छ। तर यहाँ हाम्रो म्युकस किन सेक्रेट गर्छ भने डस्ट पार्टिकलहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ थ्रु आउट गर्नको लागि पनि म्युकस सेक्रेट भइरहेको हुन्छ। सो अब त्यसपछि चाहिँ यहाँ अर्को कुरा के भनेको छ भने अब त्यो आयो सिलेक्टेड। अब चाहिँ यहाँ चाहिँ होइन vibrissae and mucus trap dust भनेको छ। यो भिब्रिसे भनेको केही होइन, हाम्रो नाकमा हाम्रो हेयर छ नि त सबैको नाकमा, हाम्रो यो नाकको यो दुइटा ऊ भयो भने चाहिँ होइन, यसमा हाम्रो हेयर लाइक स्याक भन्छ क्या। अनि यसलाई चाहिँ केही भन्दैन, यसलाई चाहिँ यो हेयर लाइक स्ट्रक्चरहरू छ नि, यसलाई चाहिँ भिब्रिसी भन्छ कि। भिब्रिसी भन्ने चाहिँ हेयर लाइक स्ट्रक्चर हो, अनि जसले चाहिँ हाम्रो डस्ट ट्र्याप गर्छ कि, एकैचोटि धुलो भित्र जानबाट बचाउँछ कि। तर डिस्पाइट this हामीले मास्क चाहिँ एकदमै लगाउनु पर्छ। यो भिब्रिसी छ भनेर चाहिँ यसको फुल सपोर्टमा बस्नु हुँदैन। अर्को चाहिँ ह्युमिडिफिकेसन र रेजोनेन्स अफ भोइस। अब कसैलाई अचम्म लाग्ला होइन, रेजोनेन्स अफ भोइस, ह्युमिडिफिकेसन यो गर्छ, तपाईँहरूले बुझ्नुपर्छ। ह्युमिडिफिकेसन भनेको चाहिँ लाइक अहिले मैले भन्छ नि ड्राई नै, अब ड्राईबाट मोइस्ट राखिरहेको छ भनेपछि त पक्कै पनि ह्युमिडिटीबाट बचाइरहेको छ भनेर चाहिँ त्यसरी बुझ्दा भयो। अनि रेजोनेन्स अफ भोइस भनेको चाहिँ यो भोइस रिलेटेड कन्ट्रोल हो, यो चाहिँ अझै डिप एनाटोमीमा छ। तपाईँहरूलाई चाहिँ अलि अझै धेरै नै बुझ्नु छ भने चाहिँ मैले यसको डिस्क्रिप्सनमा चाहिँ एउटा एकदम राम्रो भिडियोको लिङ्क छ एनिमेसनको, त्यो चाहिँ राखिदिँदा बुझ्छु। तर यति बुझ्दा हुँदा यहाँभन्दा बढी बुझ्नु पर्दैन, यहाँभन्दा बढी बुझ्यो भने चाहिँ टाइम वेस्ट मात्र हो। यसरी यसरी बुझ्यो भने चाहिँ मास्टर बनिन्छ, डाक्टर चाहिँ बनिँदैन। सो त्यही भएर हामीलाई डक्टर बन्नु छ। सो अब नोज भयो, नोज चाहिँ होइन एक्सटर्नल नोस्ट्रिल्समा ओपन हुन्छ। अब यो चाहिँ डिभाइड गर्छ राइट च्याम्बर र लेफ्ट च्याम्बरमा, ओके बुझ्यो। अनि अर्को चाहिँ यहाँ के ख्याल गर्नुपर्छ भने यो अघि यो फङ्सनहरू चाहिँ एयरफिल्ड क्याभिटिजको छ, यसलाई चाहिँ पार्सनल क्याभिटीहरू भन्छ। पर्सनलमा चाहिँ यति बुझ्छ भने कि फ्रन्टल, इथमोइड, म्याक्सिलरी, स्फेनोइड हुन्छ होइन। अब यो चाहिँ कस्तो हो भने लाइक यो हाम्रो नोज भयो नि, अझ यसलाई पनि डिभाइड गरेर हेर्ने हो भने चाहिँ एकदम यो चाहिँ अलिक कोर कन्सेप्ट छ, यति धेरै चाहिँ हल्का चाहिँदा पनि चाहिँदैन। यस्तो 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 हुन्छ कि लाइक बुझ्नु न, यो हाम्रो इयर हो, यो हाम्रो आईको पार्ट हो, आईको पार्ट हो, अनि यो चाहिँ हाम्रो नोजको ओपनिङ हो। अनि यहाँ चाहिँ एकदम त्यो लाइक हाम्रो मस्कुलर मेम्ब्रेनहरू टाइपको मसल्स बनेको हुन्छ कि। अनि यसलाई चाहिँ मिटस मसल्स अनि धेरै धेरै टाइपको नामहरू पनि दिइरहेको हुन्छ। यति बुझ्न चाहिँ पर्दैन, तर यिनीहरूलाई चाहिँ होइन सपोर्ट गर्ने लाइक स्ट्रक्चर टाइपको चाहिँ फ्रन्टल, इथमोइड र म्याक्सिलरी स्फेनोइड चाहिँ यिनी क्याभिटीहरू हो, क्या यिनी चाहिँ पार्सनल क्याभिटिजहरू हो भनेर बुझ्दा भयो। अनि यिनीहरू चाहिँ सबै म्युकस सेलले लाइन गरेको हुन्छ। अनि यी सबै क्याभिटीहरूको सेक्रेसन चाहिँ हाम्रो यहाँ सेक्रेट भएर चाहिँ हाम्रो यो नोजको थ्रु चाहिँ एक्सपेल हुन्छ। सो यति चाहिँ बुझ्दा भयो कि धेरै बुझ्नु पर्दैन। फ्रन्टल, इथमोइड चाहिँ म्याक्सिलरी हो, अनि यसले चाहिँ यस्तो यस्तोमा काम गर्छ, ह्युमिडिफिकेसन रेजोनेन्सहरूमा भयो भन्ने चाहिँ बुझ्दा भयो। यहाँभन्दा बढी चाहिँ पर्दैन, नबुझेकै राम्रो भनिसके फेरि मास्टर बनिन्छ, डाक्टर भन्नु छ। अब लेटर अन अब अर्को हाम्रो कुरा छ, अर्को फेरि हाम्रो छ फ्यारिङ्स। फ्यारिङ्स भनेको चाहिँ हाम्रो फुड र एयरको कमन पाथवे हो कि। अनि यसमा चाहिँ नाजोफ्यारिङ्स बिहाइन्ड the cavity, अनि internal nostrils and Eustachian tube from the middle ear open into the nasopharynx भनेको छ। यो चाहिँ आइओएम र एमएममा सोधेको क्वेसन यो चाहिँ। अनि अर्को चाहिँ ओरोफ्यारिङ्स भनेको चाहिँ behind oral cavity, passage of the both respiratory and digestive tract। अनि अर्को चाहिँ ल्यारिङ्गोफ्यारिङ्स भनेको चाहिँ लोवर रिजन होइन, फ्रन्ट विन्ड पाइप अर ट्र्याकिया अनि ब्याक फुड पाइप अर ओसिफ्यागस। अब यो बुझ्नको लागि चाहिँ म फेरि अर्को स्ट्रक्चर बनाएँ। यो चाहिँ हाम्रो के हो भने अझ राम्रोसँग भएन। र अहिले चाहिँ यो मैले यो मान्छेको यहाँ माथिको टाउको यो चाहिँ बुझ्नु होला होइन। अहिले चाहिँ यति मात्र बुझ्नु, अरूतिर हेर्दै नहेर्नु है। अहिले यति मात्र हेर्ने कि अनि यहाँ के हेर्ने भने जस्तै अब हाम्रो यो चाहिँ मान्छेको घाँटी हो है, तपाईँहरूले यो नेक रिजन हो, I hope so. Like हामीलाई कन्सेप्ट लिन्छ नि त, कन्सेप्ट लिनको लागि डायग्राम जस्तो बनाउँदा पनि भयो नि त। सो अब यहाँ चाहिँ के हुन्छ भने यो हाम्रो टङको एरिया हो, यो हाम्रो तिथ भयो, टङको एरिया भयो, यो तिथ भयो, यो छोड्दैन। जब यो हाम्रो लाइक यो हाम्रो नेकको एरिया हो, नेक हो होइन, यो चाहिँ हाम्रो नेक हो। अब यहाँदेखि चाहिँ होइन जुन यहाँ भनेको छ नि मैले नाजोफ्यारिङ्स भनेको छ, यो हाम्रो नोज छ नि, यो नोजको पार्ट चाहिँ नोजको सिधा यता यतापट्टितिर भएकोलाई चाहिँ नाजोफ्यारिङ्स, ओके। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ ओरोफ्यारिङ्स भनेको चाहिँ हाम्रो ओरल क्याभिटी र ओरल क्याभिटीतिर भएको भनेको यहाँ यो हाम्रो माउथ छ नि, नोजभन्दा तल माउथ छ, माउथभन्दा तल भएकोलाई चाहिँ ओरोफ्यारिङ्स, ओरोफ्यारिङ्स होइन, ओरोफ्यारिङ्स भनेर बुझ्नु न माउथको सिधा भएको। अनि अर्को चाहिँ ल्यारिङ्गोफ्यारिङ्स छ। ल्यारिङ्गोफ्यारिङ्स भनेको चाहिँ यो रिजनको पार्टहरूलाई चाहिँ ल्यारिङ्गो फ्यारिङ्स भन्छ कि। यसमा पनि मैले के भनेको थिएँ भने अहिले फ्रन्टमा चाहिँ विन्ड पाइप हुन्छ। फ्रन्टमा विन्ड पाइप, यो चाहिँ विन्ड पाइप हो, यो ट्र्याकियाको विन्ड पाइप यो हो। अनि हाम्रो खाना जाने ओसियोफ्यागस चाहिँ यस्तो हुन्छ, यसरी दुईवटा स्ट्रक्चर बनेको हुन्छ। त्यही भएर फ्रन्टल पार्ट, फ्रन्ट भनेको अगाडि, अगाडिपट्टि चाहिँ हाम्रो विन्ड पाइप हुन्छ अनि पोस्टेरियर पार्टमा चाहिँ हाम्रो ओसियोफ्यागस हुन्छ, जसबाट चाहिँ खाना जान्छ। अनि एउटा नेपालीमा हामीलाई भनिन्छ नि, खाना खाइरहेको बेलामा बोल्नु हुँदैन भन्छ कि, किनभने यहाँ एउटा leaf like flap like structure हुन्छ। यहाँ मैले बनाएको पनि छु यो फ्ल्याप लाइक स्ट्रक्चर। अनि यसलाई के भन्छ? इपिग्लोटिस। यसलाई इपिग्लोटिस भन्छ। अनि जब हामीले खाना खाने बेलामा बोल्यो भने चाहिँ यो इपिग्लोटिस पनि ओपन हुन्छ अनि हाम्रो खाना चाहिँ ओसियोफ्यागसमा नगएर हाम्रो विन्ड पाइप ट्र्याकीमा जान्छ। ट्र्याकियामा खाना गयो भने it's over. Okay, so त्यही भएर हामीले यति भयो। अब इपिग्लोटिस भयो। इपिग्लोटिस भनेको चाहिँ फ्ल्याप लाइक स्ट्रक्चर हो। It's very important. Epiglottis पनि सम्झिराख्नु है त। यस्तो यस्तो हुन्छ कि जस्तै अब हाम्रो ल यो माने यो हाम्रो मेरो ट्र्याकिया हो। यो हेर्नु है, यहाँ दुईवटा पार्ट छ, दुईवटा पार्ट छ। अगाडि भएको ट्र्याकिया होइन, अगाडि भएको ट्र्याकिया, पछाडि भएको ओसियोफ्यागस। अब फेरि यो ओसियोफ्यागसलाई एकैछिन मलाई बोलाइदिउँ। अनि अब यसरी चाहिँ यहाँ एउटा कस्तो मेरो हातको ठुला हो, अब यहाँ चाहिँ एउटा फ्ल्याप लाइक स्ट्रक्चर हुन्छ कि इपिग्लोटिस। म यहाँ बोलिरहेको छ, यो ओपन छ। म खाना खाएँ, म बोलिरहेको छैन, यो बन्द छ। इपिग्लोटिस, यो पार्ट भनेको इपिग्लोटिस हो कि। म बोलिरहेको छु, यो ओपन छ, ओपन छ। म खाना खाएँ, खाना खाँदा म बोल्न छोडिदिएँ, अब यो बन्द हुन्छ, अरू बेला पनि बन्द हुन्छ। अब म फेरि बोलेँ, यो ओपन छ। फेरि म बोल्न छोडिदिएँ, यो बन्द छ। म खाना खाने बेलामा पनि बोल्नु हुँदैन। त्यही भएर अब खाना खानेमा बोल्यो भने चाहिँ यो पनि ओपन हुन्छ अनि हाम्रो चाहिँ ओसियोफ्यागसमा नगएर विन्ड पाइपमा जान्छ। So that much for this. अनि अर्को चाहिँ अझ एउटा सम्झिनु पर्ने चाहिँ नेजल ब्लिडिङ भनेको चाहिँ इपिट्याक्सिस भन्छ। अनि यो चाहिँ एकदम सानो एरिया, जस्तै अब कसैको चाहिँ नाक्रो फुट्ने भन्ने पनि भन्ने हुन्छ नि त। अब मेरो चाहिँ कति क्लासमा 7 हो कि 8मा चाहिँ नाक्रो फुटेको थियो, ए अति सानोमा फुटेको थियो। अनि यसलाई चाहिँ केसबेल ब्याच एरिया पनि भन्छ। यो चाहिँ हाइली भ्यास्कुलर हुन्छ। एउटा कुरा सम्झिनु पर्छ, नेजल ब्लिडिङ कति बेला एकदमै रगत धेरै बग्छ, किनभने त्यहाँ रगतको मात्रा बढी भयो भने पो धेरै रगत बग्ने हो नि त। त्यही भएर यो इपिट्याक्सिस भन्ने चाहिँ होइन, यो चाहिँ नेजल ब्लिडिङ हो। अनि यसको चाहिँ लिटल एरिया हुन्छ, जसलाई चाहिँ केसलब्याक एरिया भन्छ। यो चाहिँ एउटा साइन्टिस्टको नाममा हो। हल्का प्रोनाउन्सिएसन अप्ठ्यारो छ, तर बुझ्नु न, जुन अप्ठ्यारो छ त्यसमा त्यो अलि हाइली भास्कुलर हुन्छ भनेर बुझ्दा भयो। ओके, सो अब लेटर अन अब चाहिँ हामी जाऊँ न्युमोट्याक्सिक सेन्टर टु रेस्पिरेटरी चाहिँ पोन्स भेरोली हो। अनि रेस्पिरेटरी सेन्टर चाहिँ मेडुला अब्लाङ्गाटा। यसको बारेमा हामी पछि पनि कुरा गर्नेछौँ, अहिले आत्तिनै पर्दैन। अब हाम्रो छ ल्यारिङ्स। अब ल्यारिङ्स भनेको चाहिँ हाम्रो भोइस बक्स जस्तै हो। अब जस्तै I'm like म एउटा मेल हो, अनि मेरो मेलमा पनि तपाईँहरूले फिमेलमा पनि ख्याल गर्दा हुन्छ। जस्तै मेलमा पनि ख्याल गऱ्यो भने चाहिँ मेरो यो नेक रिजन छ नि, नेक रिजनमा पनि एउटा कस्तो ड्रइङ चाहिँ यस्तै हो होइन। यो अब नेक रिजनमा पनि होइन यति ठुलो त हुँदैन, तर यहाँ हल्का चाहिँ एउटा हाम्रो बोनी टाइप स्ट्रक्चर चाहिँ ग्रो भएको हुन्छ, आउट ग्रोथ। अनि लेटर अन अझ यो बढी ग्रो हुने भनेको चाहिँ हाम्रो प्युबर्टीको एजमा हिट हुँदा चाहिँ। अनि यो फिमेलमा चाहिँ यो चाहिँ होइन अलिक सानो भएको हुन्छ कि, लाइक फिमेलमा चाहिँ सानो हुन्छ भने मेलमा चाहिँ यो हल्का ठुलो हुन्छ। अनि यसलाई चाहिँ एडाम्स एप्पल भन्छ मेलको लागि चाहिँ। अनि अब यसमा चाहिँ यो ल्यारिङ्स भनेको चाहिँ हाम्रो थर्ड सर्भिकल भर्टिब्रादेखि सिक्स सर्भिकल भर्टिब्रीसम्म हुन्छ। अनि यसलाई भोइस बक्स पनि किन भनिन्छ भने होइन, हाम्रो ल्यारिङ्सको पनि लाइक दुईवटा पार्ट हुन्छ कि, जस्तै भोकल कर्डमा गयो भने पनि त्यसको दुईवटा पार्ट हुन्छ ल्यारिङ्सको चाहिँ होइन। त्यसमा सुपिरियर र इन्फेरियर पार्ट हुन्छ। हाम्रो जो म यो बोलिरहेकोहरूलाई हजुरहरूलाई एक्सप्लेन गरिरहेको छु नि, त्यो चाहिँ त्यो इन्फेरियर पार्टहरूको भाइब्रेट गर्दा नै साउन्ड जेनेरेट हुने हो कि। भनेपछि आफै बुझ्नु न, यो नभएको भए त हाम्रो भोइस नै जेनेरेट हुने थिएन नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ एडम्स एप्पल अरू भोइस बक्स भन्छ। अनि यसको अर्को नाम चाहिँ एडम्स एप्पल पनि हो। ल्यारिङ्सको चाहिँ होइन, त्यो इन्लार्ज हुने त्यो ऊ छ नि बोनी टाइप स्ट्रक्चर, त्यसलाई चाहिँ एडम्स एप्पल भन्छ। अनि यो चाहिँ केले हुने भने चाहिँ खास मेलमा चाहिँ ठुलो हुन्छ। अनि यो चाहिँ मेलमा टेस्टोस्टेरोनले गर्दा ड्युरिङ प्युबर्टीमा चाहिँ हुन्छ। अनि अर्को चाहिँ यसमा चाहिँ दुईवटा nine three pairs of cartilage, नाइनवटा cartilage हुन्छन्। अनि यसमा चाहिँ तिनवटा अनपेयर्ड अनि तिनवटा पेयर्ड। अनि यो सम्झिने तरिका चाहिँ कस्तो छ भने अनपेयर्डलाई चाहिँ इटिसी सम्झिने अनि पेयर्डलाई चाहिँ एसिसी सम्झिने। एसिसी होइन, अब तपाईँहरू आइओएममा चाहिँ नाम निकालेर जानुभयो भने चाहिँ एब्सोल्युटली कस्ट फ्री भन्ने चाहिँ absolutely cost free, absolutely cost free भनेपछि arytenoid cuneiform corniculate, arytenoid cuneiform corniculate। अब यो कर्निकुलेटलाई पनि कार्टिलेज अफ सेन्टोरिनी भन्छ। अब यो चाहिँ कसरी सम्झिने भने होइन, कर्निकुलेट छ नि, कर्निकुलेटमा कर्न भनेर एउटा वर्ड आएको छ कि कर्न भन्नाले के रिफर गर्छ भने कर्न भन्नाले त मेज भन्ने रिफर गर्छ नि त। सो मेज हो। अब मेजमा चाहिँ होइन, जस्तै अब यो मकै हो नि त, मकैमा के हुन्छ भने लाइक कार्टिलेजिनस स्ट्रक्चरहरू हुन्छ नि त। यो त कार्टिलेज जस्तो। अब तपाईँहरूले मकैको बोट देख्नु भएको छ भने यो चाहिँ तल रुट भएन, यो चाहिँ कार्टिलेज जस्तो स्ट्रक्चरहरू, यहाँ यहाँ कार्टिलेज जस्तो स्ट्रक्चर, यहाँ यहाँ कार्टिलेज जस्तो स्ट्रक्चर हुन्छ कि। त्यही भएर के सम्झिने, कार्टिलेज कर्निकुलेटबाट चाहिँ कर्न सम्झिने, कर्नबाट मकै हुन्छ, अनि मकैमा चाहिँ कार्टिलेज स्ट्रक्चर हुन्छ। अनि कार्टिलेज अफ स्यान्टोर्नी भन्छ। यो स्यान्टोर्नी भनेको चाहिँ हाम्रो एकदमै एउटा ठुलो जुलोजिस्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो हाम्रो एउटा चाहिँ हाम्रो उसमा पनि छ, स्टोमकमा पनि छ होइन, डक्ट अफ स्यान्टोर्नी भन्ने। अनि अर्को चाहिँ यहाँ कार्टिलेज अफ स्यान्टोर्नी भन्ने छ, उहाँकै नाम नेमबाट राखेको हो। त्यसरी सम्झिँदा भयो। अनि अघि पनि मैले भनिसकेको थिएँ, इपिग्लोटिस भनेको फिब्रोइलास्टिक कार्टिलेज हो होइन, closes the glottis during the swallowing भयो। अनि भोकल कर्डमा त अघि मैले भनिसकेँ होइन, सुपेरियर भनेको फल्स हुन्छ भने इन्फेरियर चाहिँ ट्रु हुन्छ। When where is exalt true vocal cord vibrate and sound is produce. Okay, धेरै उसो तपाईँहरू चाहिँ धेरै ठाउँमा हेर्ने होइन। सो अब लेटर अन अब चाहिँ हामी इन्टर हुँदैछौँ हाम्रो one of the main part of respiration called trachea. है, ट्र्याकियाको बारेमा हल्का इन्ट्रोडक्सन दिइसकेँ, तपाईँहरूले फेरि भुल्नु भएन। ट्र्याकिया भनेको हाम्रो फ्रन्टल साइडमा हुन्छ, ओसिफ्यागस भनेको हाम्रो ब्याक साइडमा हुन्छ। ट्र्याकियाको माथि एउटा पात जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ एपिग्लोटिस भन्छ भन्ने चाहिँ भुल्नु भएन है। सो अब त्यसपछि होइन, ट्र्याकिया चाहिँ हाम्रो सिक्स सर्भिकल भर्टिब्रादेखि फिफ्थ थोरासिक भर्टिब्रा, अरू फिफ्थ अर फोर्थ पनि भन्छ होइन। यति चाहिँ सम्झिनु पऱ्यो, इक्जाममा आयो भने चाहिँ यति चाहिँ लेख्नुपर्छ। यहाँ चाहिँ अघि मैले भनेको थिएँ कि ल्यारिङ्स भनेको थर्ड सर्भिकल भर्टिब्रादेखि सिक्स सर्भिकल भर्टिब्रा होइन, यो चाहिँ सिक्स सर्भिकल भर्टिब्रादेखि फिफ्थ अर फोर्थ थोरासिक भर्टिब्रासम्म। यो internally lined by the ciliated pseudo stratified epithelium. फेरि सम्झिनु, स्युडो स्ट्रेटिफाइड भनेको चाहिँ बेसमेन्ट मेम्ब्रेनमा यो फल्स एपियरेन्सहरू दिने क्या। जस्तै अब सबै बेसमेन्ट मेम्ब्रेनमै एट्याच छ, सबै बेसमेन्ट मेम्ब्रेनमै एट्याच छ, तर कोही कोही चाहिँ एट्याच नभए जस्तो एपिरियन्स दिने नि त। अब यो पनि एट्याच छ, यो पनि एट्याच छ, तर यसो एपिरियन्स के दियो? बेसमेन्ट मेम्ब्रेनमा एट्याच नभए जस्तो एपिरियन्स दियो नि त। हो, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ, त्यस्तो टाइपको इपिथेलियमलाई चाहिँ स्युडो स्ट्रेटिफाइड इपिथेलियम भनिन्छ। अनि यिनीहरू चाहिँ गब्लेट सेल नै हुन् यहाँ ट्र्याकियाको केसमा। अनि पोस्टेरियर साइडमा हुन्छ भनेर चाहिँ मैले अघि भनिसकेँ। अनि त्यसपछि चाहिँ support by the 16 to 20 होइन, पोस्टेरियर एन्टेरियर, अनि supported by the 16 to 20 incomplete or C shaped cartilaginous ring called tracheal ring. यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, यो चाहिँ भुल्नै भएन, यो भुल्नै भएन। हाम्रो ट्र्याकियाको पार्ट छ नि, जुन हाम्रो ट्र्याकियाको पार्ट छ, यो पछि गएर चाहिँ लेफ्ट र राइट ब्रोङ्काइमा चाहिँ स्प्रेड हुने गर्छ होइन। यहाँ चाहिँ हाम्रो कार्टिलेजेसन रिङ हुन्छ, अनि यो चाहिँ 16 टु 20 हुन्छ। यो त एकदमै भुल्नै भुल्नै नहुने कुरा चाहिँ यो है। अनि अर्को चाहिँ के भनेको छ भने prevent the trachea from being collapse forceful breathing. जस्तै अब ट्र्याकिया पुरै मस्कुलर फ्ल्यापले नै बनेको भए तपाईँहरूले एकदम जोर जोरसँग सास लिनुहुन्छ, त्यति बेला त हाम्रो कोल्याप्स हुनुपर्ने नि त। त्यही कोल्याप्स हुनुबाट बचाउनको लागि चाहिँ हाम्रो बडी एकदमै दिमाग भएको छ। अब भगवान्ले बनाउँदा एकदमै दिमाग लगाएर बनाउनु भएको हो। सो त्यही भएर चाहिँ 16 टु 20 चाहिँ कार्टिलेजेसन रिङ हुन्छ भनेर चाहिँ सम्झिने। अनि यिनीहरू चाहिँ इन्कम्प्लिट हुन्छ तर सी सेप्ड हुन्छ भनेर पनि सम्झिनु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ एउटा एउटा पोइन्ट छ, when epiglottis is not close enough during hurry leads to the aspiration, फोक्सोमा बाहिरी वस्तु पस्नु भनेर यहाँ लेखिएको छ। सो यस लेखाएको मतलब के हो भने अघि मैले फेरि भन्छ कि जब खाना खाँदा हामी बोल्छौँ र हाम्रो खाना विन्ड पाइपमा गयो भने चाहिँ त्यो केसलाई चाहिँ हामीले एसपिरेसन भन्ने रहेछ है त। सो ओके, अब हाम्रो चाहिँ ब्रोङ्काई र ब्रोङ्कियल छ, अब यो त भइसक्यो होइन, सी सेप्ड भयो। अनि अर्को चाहिँ यहाँ के कुरा सम्झिनुपर्छ भने होइन, जुन हाम्रो यो राइट, जस्तै अब यो यहाँ हेर्ने हो भने पनि यो मेरो लेफ्ट ह्यान्ड हो, यो मेरो राइट ह्यान्ड हो। अब हामीले बडीको एनाटोमी गर्दा ठ्याक्कै अपोजिट हुन्छ कि खास अब बुझेर पढ्यो भने उताबाट अर्को साइड आफ्नो अपोजिट साइडबाट हेर्नुपर्ने हो। त्यो ठ्याक्कै अब यसरी बुझ्दा पनि हुन्छ कि लेफ्टको राइट हुन्छ अनि राइटको चाहिँ लेफ्ट हुन्छ कि, त्यसरी बुझ्दा भयो होइन। त्यसरी बुझ्ने हो भने चाहिँ हाम्रो जुन राइट साइड छ नि, यो चाहिँ हल्का पातलो हुन्छ तर तिनवटा पार्ट्समा चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ भने हाम्रो लेफ्ट साइड छ नि, यो चाहिँ हल्का मोटो हुन्छ, फाइभवटा पार्ट्समा के अरे 5 cm long हुन्छ होइन, अनि दुईवटा पार्ट्समा चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ। अनि अहिले मैले भनेको यो ट्र्याकियल रिङ चाहिँ हाइलाइन कार्टिलेजले बनेको हुन्छ। अनि ब्रोङ्काई भनेको चाहिँ होइन lined by the pseudo stratified epithelium, तर ब्रोङ्कोइल्स चाहिँ ciliated columnar and cuboidal epithelium. अरू केही नसम्झिने, यति सम्झिनु कि होइन एल्भोली हुन्छ नि, एल्भोलीमा स्क्वामस हुन्छ है। हामी तलदेखि माथिसम्म गइरहेको छौँ, यहाँ हाम्रो एल्भोलीहरू छ, एल्भोली छ, एल्भोली छ नि, एल्भोलीमा स्क्वामस एपिथेलियम। फेरि ब्रोङ्काई ब्रोङ्कियोल्स छ नि, ब्रोङ्कियोल्समा चाहिँ क्युबोइडल र कोलुमिनार है, क्युबोइडल र क्युबोइडल, क्युबोइडल र कोलुमिनार र क्युबोइडल, क्युबोइडल र कोलुमिनार र सिलेटेड र सिलेटेड नै हुने भयो, पास गर्नुपर्छ भने क्युबोइडल र कोलुमिनार। यो चाहिँ हाम्रो स्क्वामस, यो चाहिँ क्युबोइडल र कोलुमिनार है। अनि फेरि यो चाहिँ हाम्रो स्युडो स्ट्रेटिफाइड CO2 statement माथिसम्म नै CO2 statement सकियो। अब फेरि हामी अर्को कुरा चाहिँ हामी के पढ्दैछौँ भने अब लङ्स पढ्दैछौँ। लङ्स भनेको चाहिँ अब प्राइमरली डिअक्सिजनेटेड ब्लडलाई चाहिँ अक्सिजनेट गर्छ। Paired soft conical spongy pinkish organ rest on the diaphragm and narrow apex. Left लङमा चाहिँ कार्डियक नच हुन्छ, धेरै कुरा सम्झिनु पर्दैन, एउटा नोच हो। राइट लङ्समा हुँदैन, लेफ्ट लङ्समा हुन्छ, त्यसको नाम हो कार्डियक नच। अनि लेफ्ट लङ्स भनेको चाहिँ यहाँ एरोले डिनोट गरेको छ smaller than the right lungs. यो यस्तै एरो हो। यस्तो एरोले चाहिँ के डिनोट गर्नु भने राइट लङ्स र लेफ्ट लङ्सलाई कम्पेयर गर्ने हो भने चाहिँ लेफ्ट लङ्स चाहिँ स्मलर हुन्छ। अनि enclose by the pleura, visceral pleura अनि पेराइटल प्लुरा। भिसरल र पेराइटल प्लुराको बिचमा चाहिँ एउटा प्लुरल स्पेस हुन्छ। अनि यो प्लुरल स्पेसमा चाहिँ एउटा प्लुरल क्याभिटीको फ्लुइड हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भने reduce the friction between the breathing, allowing lungs to expand and contract। जस्तै अब तपाईँहरूले ख्याल गर्नुभएको होला, एकचोटि सबैले लामो सास लिने, लामो सास लिनु, अझै फेरि फेरि भनिरहेको छु, फेरि तपाईँहरूले सकेको सास लिनु, फेरि सास लिनु। भनेपछि तपाईँलाई मैले फर्स्टमा के भनेको थिएँ? सकेको सास लिनु भनेको थिएँ। सकेको सास लिएको भए तपाईँले फेरि सास लिन मिल्थ्यो? मिल्ने थिएन। भनेपछि तपाईँहरूले मसँग गद्दारी गर्नु गएर झुट बोल्नुभयो, तपाईँले सकेको सास लिनु भएन। फेरि फेरि ट्राई गरेर हामी सकेको सास लिनु, फेरि सास लिनु। सकेको म्याक्सिमम् क्यापेसिटी भन्दा पनि फेरि सास लिन मिलिरहेको छ क्या। त्यो भनेको लङ्स चाहिँ कसरी एक्सपान्ड भइरहेको छ, रिड्युस भइरहेको छ। एक्सपान्ड हुने जुन कुरा छ नि, त्यसबाट चाहिँ लङ्सलाई चाहिँ प्रोटेक्ट गर्नको लागि, बाहिर त रिब्स छ होइन, बडी एक्सपान्ड भयो भने त रिब्स नै जान्छ, लङ्स नै जान्छ। त्यसलाई चाहिँ प्रोटेक्ट गर्न चाहिँ प्लुरल फ्लुइड स्पेस हुन्छ। यो चाहिँ भिसरल र पेराइटल प्लुरा बिच हुन्छ भनेर यति सम्झिने कि लङ्सकोलाई चाहिँ होइन प्लुरा, पिएलइयुआर, प्लुराले गरेको हुन्छ भने हाम्रो हार्टलाई चाहिँ, अनि हाम्रो हार्टलाई चाहिँ पेरिकार्डियल फ्लुइडले, हाम्रो हार्टलाई चाहिँ पेरिकार्डियल फ्लुइडलाई, लङ्सलाई चाहिँ हाम्रो प्लुराले गरेको हुन्छ। ओके, अब यति हामी बुझियो। अब त्यसपछि हामी जाऊँ राइट लङ्स र लेफ्ट लङ्समा। अब राइट लङ्स र लेफ्ट लङ्समा चाहिँ एउटा फिसर्स भन्ने टाइपको एउटा स्ट्रक्चर हुन्छ, जसले चाहिँ सेपरेट गरेको हुन्छ। राइट लङ्स अघि मैले भन्छ हल्का ठुलो छ, त्यही भएर तिनवटा लोब छ। लेफ्ट लङ्स हल्का सानो छ, त्यही भएर दुईवटा लोब छ। न्युमरस एयर साइक एल्भोली छ। अनि एउटा कुरा के मानिन्छ भने नर्मल्ली ह्युमनमा चाहिँ 300 मिलियन एल्भोलाई चाहिँ हुन्छन् भनेर मानिन्छ। त्यो स्पेलिङमा म्याटर गर्ने होइन, सीमा ओएमआर सिटमा पढ्ने हो, spelling doesn't matter, it's not a theory exam। अब यसमा पनि के भन्छ भने होइन, लाइक यो एल्भोलीमा हुने चाहिँ यो एल्भोली होइन, एल्भोलीको भित्र पनि हुने चाहिँ न्युमोसाइट्स भन्ने चाहिँ सेल्स हुँदो रहेछ। साइट्स भनेको सेल हो, न्युमो भनेको चाहिँ बुझ्नु रेस्पिरेसनसँग रिलेटेड टर्म हो। सो साइट्स भनेको चाहिँ यिनी दुइटा सेल्सहरू हुन्छ। यो चाहिँ टाइप 1 र टाइप 2को हुन्छ अरे। टाइप 1 त्यति सम्झिनु पर्दैन, मतलब छैन, त्यही पनि एकचोटि पढिदिउँ भने gaseous exchange and secretion of the angiotensin converting enzyme, ACE भन्छ यसलाई चाहिँ, एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम ACE भन्छ। अनि टाइप 2 चाहिँ एकदमै इम्पोर्टेन्ट। टाइप 2लाई चाहिँ सर्फ्याक्टेन्ट्स भन्छ, रिड्युस the surface tension. अब कसरी पनि क्वेसन सोध्छ भने what is the work of type 2 या फिर सर्फ्याक्टेन्ट्स ड्युरिङ the respiration भन्यो भने चाहिँ सर्फेस टेन्सनलाई रिड्युस गर्छ, त्यही भएर सर्फ्याक्टेन्ट्स, त्यसलाई रिड्युस गर्ने, सर्फेस टेन्सनलाई रिड्युस गर्नेलाई surfactants. Okay, thank you so much। अब फेरि हाम्रो अर्को, अब लास्टतिर हामी आइसक्यौँ। अब चाहिँ हाम्रो अर्को पार्ट छ। Let me adjust the camera at first। Okay, hope देखिरहेको छ होला। यस, देखिरहेको छ। अब चाहिँ हामी जाऊँ भने रेस्पिरेसनमा आउनु त हाम्रो मेन स्ट्रक्चर भनेको चाहिँ अर्को डायफ्राम हो। डायफ्राम चाहिँ के हुन्छ भने फ्ल्याटन ड्युरिङ इन्सपिरेसन। अहिलेलाई बुझ्नु, पछि म एउटा ट्रिक भन्छु, त्यसरी यो सबै पढ्नै पर्दैन, यो सबै भुल्दै हुन्छ, त्यो चाहिँ ट्रिक सोचे भयो। डायफ्राम भनेको चाहिँ फ्ल्याटन ड्युरिङ इन्सपिरेसन अनि diaphragm become dome shaped during expiration। Expiration हुँदा चाहिँ डोम सेप्ड हुन्छ। अब एक्सपिरेसन भनेको चाहिँ श्वास फाल्ने, श्वास फाल्ने, इन्सपिरेसन भनेको चाहिँ श्वास लिने। ओके, बुझियो। अनि अब डायफ्राम चाहिँ होइन पियर्स गर्छ। पियर्स भन्छ भनेको छेडेर जाने कि। डायफ्राम भनेको चाहिँ जस्तै होइन कस्तो हो भने यो चाहिँ हाम्रो एल्भोलीहरू भयो। एल्भोलीमा यो लङ्स भयो, यो लङ्स भयो होइन। लङ्सलाई चाहिँ सपोर्ट दिनको लागि यहाँ एउटा मसल टाइप स्ट्रक्चर बनाएको हुन्छ अनि this is called diaphragm। अनि डायफ्रामले चाहिँ होइन के गर्छ भने लङ्सलाई चाहिँ एउटा सपोर्ट दिन्छ कि यति ठुलो छ होइन, यति ठुलो छ, यति ठुलो लङ्सलाई केही न केही त सपोर्ट चाहियो नि त, होइन? घरबाट हामीलाई के छ? हाम्रो प्यारेन्ट्सको सपोर्ट छ। अहिले म चेयरमा बसिरहेको छु, मलाई चेयरको सपोर्ट छ। यो टेबलमाथि मैले बुक राखिरहेको छु, बुकको सपोर्ट छ। त्यस्तै यो लङ्सलाई पनि त सपोर्ट चाहियो नि त। हो, त्यो सपोर्ट माग्नको लागि चाहिँ डाइफ्राम चाहिँ आएर आइज लङ्स तल म सपोर्ट दिन्छु भनेर चाहिँ डाइफ्रामले सपोर्ट दिने काम गर्छ। अनि यसले चाहिँ के केलाई पियर्स गर्छ भनेर आउन सक्छ, के केलाई पियर्स गर्छ र कुन कुन लेभलमा पियर्स गर्छ भनेर आउन सक्छ। अनि त्यसमा चाहिँ भेना काभा छ। भेना काभालाई चाहिँ थोरासिक एट थोरासिक भर्टिब्रामा पियर्स गर्छ। ओसिफागसलाई चाहिँ 10 थोरासिक भर्टिब्रामा के पियर्स गर्छ। अनि एब्डोमेनलाई पनि पियर्स गर्ने काम गर्छ। अनि यसलाई कसरी सम्झिने? @VOA सम्झिने, अरू एओभी सम्झिने, जसरी सम्झिँदा पनि हुन्छ। सम्झिँदा भयो कि भिओए, भेनाकाभा, भेनाकाभालाई एट्थ, फेरि एकचोटि कपी बन्द गर भने भेनाकाभालाई एट थोरासिक भर्टिब्रामा सेपरेट गर्छ। अनि फेरि ओसियोफ्यागस, भिओएको ओ ओसियोफ्यागस, ओसियोफ्यागसलाई चाहिँ 10 थोरासिक भर्टिब्रामा सेपरेट गर्छ। सक्यो, एब्डोमेनलाई चाहिँ सेपरेट गर्ने नै भयो। अब रेस्पिरेसन, रेस्पिरेसनमा चाहिँ अब मसलहरू हुन्छ नि, ब्रिदिङ, यो थिन मस्कुलर पोर्सन हो। डायफ्राममा इन्टरकोस्टल मसलहरू हुन्छ। यस्तो यस्तो कुराहरू धेरै नसम्झिने होइन, चाहिने चाहिने कुराहरू सम्झिने हो, नभए डाक्टर होइन मास्टर भइन्छ भने जस्तै भनिरहेको छु। फिजियोलोजी, फिजियोलोजीमा भनेको एडल्ट ह्युमन छ नि, breathe 12 to 16 time per minute। अब कसैलाई अचम्म लागिरहेको होला, लाइक एक मिनटमा 12देखि 16 टाइम्स मात्र कोही कसरी भन्दा चाहिँ breathing, there is a huge difference between breathing र रेस्पिरेसन। रेस्पिरेसन भनेको हाम्रो यो होल मेकानिजम हो। ब्रिदिङ भनेको तपाईँले जस्ट सास लिने दिने मात्र हो। So 12 to 16 time per minute हुन्छ। अनि इन्सपिरेसन र इन्हालेसनमा चाहिँ intake of O2 from the outside into the lungs। अनि when intrapulmonary air surfaces is greater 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 than the osmotic pressure। अनि अब एक्सटर्नल इन्टरनल कोस्टल मसल चाहिँ रिल्याक्स हुन्छ, एक्सटर्नल इन्टरकोस्टल मसल चाहिँ रिल्याक्स हुन्छ। अनि ribs pull outward and upward and muscle of the diaphragm, ए म पुराण पढ्छु, एकैछिन म पढ्छु, सुन्नुहोस् तपाईँ होइन। Muscle of the diaphragm contract and become wide and straight। Volume of the lungs and thoracic cavity increases। Volume is inversely proportional to pressure, so when pressure increases, volume decreases। अझ कथा अझै पढ्न दिनु, अझै नबोल्नु, अझै अझै रोक्नु न, म ट्रिक भन्दैछु कि यो त सम्झिनै पर्दैन, यति सबै भुलाइदियो। यो पेज नै च्यातेर फाल्दै पनि हुन्छ होइन, च्यातिदिनु। अब तपाईँहरूले कसरी च्यात्न मिल्छ अनलाइन, त्यही पनि मैले भने एकैछिन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। अब एक्सपिरेसन र इन्हालेसन भन्छ भने यो चाहिँ प्यासिभ प्रोसेस हो। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। यो चाहिँ एक्टिभ प्रोसेस हो। एक्टिभ प्रोसेस भनेको एटिपीको युज भइरहेको छ। एटिपीको युज भइरहेको छ भने एबाट एटिपी, एबाट एक्टिभ प्रोसेस होइन। अनि एक्सपिरेसन भनेको चाहिँ प्यासिभली हुने भनेको एटिपीको युज नभइकन, इनर्जीको युज नभइकन प्यासिभली भइरहेको छ। तपाईँले सास लिइसकेपछि सास छोड्दिनँ भने पनि, तपाईँले छोड्दिनँ भनेर राखिरह्यो, कति समय राख्न सक्नुहुन्छ? 1 मिनट, 1 मिनटभन्दा बढी, 1 मिनटलाई 2 मिनट, 3 मिनट, 3 मिनटभन्दा बढी तपाईँले राख्न सक्नुहुन्न नि। त्यो प्यासिभली नै एक्सपायर हुन्छ कि, त्यही भएर यसलाई चाहिँ एक्सपिरेसनलाई चाहिँ प्यासिभ प्रोसेस भने। It's very important, इक्जाममा आइरहेको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन होइन। अब exhalation of CO2 from the lungs to external environment। Intrapulmonary, यहाँ अघि भनेको थिएँ, intrapulmonary air pressure is less, intrapulmonary air pressure is very very high high high। अनि इन्टरकोस्टल मसल्स चाहिँ कन्ट्र्याक्ट, रिब्स, इन्टरकोस्टल मसल चाहिँ कन्ट्र्याक्ट हुन्छ। अनि ribs moves downward and inward, diaphragm relaxes, original dome shaped। अनि volume of the lungs and thoracic cavity decreases। Volume is inversely proportional to pressure is inversely proportional to volume, so air pressure increases, air rushes forcefully। Exchange of ग्यासेसमा चाहिँ एल्भोली भनेको चाहिँ tiny filled sac surrounded by the capillaries end of the alveolar duct। Exchange of gases भनेको चाहिँ ब्लड, यो चाहिँ सम्झिनुपर्छ है। ब्लड र एल्भोलीको बिचमा चाहिँ जुन ग्यासेसको एक्सचेन्ज हुन्छ, त्यो चाहिँ सिम्पल डिफ्युजनले हुन्छ। अनि डिफ्युजन चाहिँ कति बेला हुन्छ भने चाहिँ जब प्रेसरको डिफ्रेन्स भयो भने चाहिँ डिफ्युजन हुन्छ। अब ल, मैले के भनेको थिएँ? यति कुरा सम्झिनु पर्दैन। अब यति कुरा जति याद थियो त्यति मात्र सम्झिने। अब यसको लागि चाहिँ होइन, इन्सपिरेसन, इन्सपिरेसन सम्झिने बित्तिकै पहिला चाहिँ के सम्झिनु भने हामीले सिआइडी हेर्थ्यौँ। सिआइडी, अब सिआइडी अहिले हेर्थ्यौँ होइन, अब अहिले त हेरिन्न होइन, तर अब पाइयो भने जस्तो अब अहिले मेडिकल प्रिपेरेसनभरि चाहिँ हामीले सिआइडी हेरिँदैन, तर मेडिकलको इक्जाम सकेपछि हामी डक्टर बनेपछि, हामी डक्टर बन्ने बित्तिकै सिआइडी हामीले हेरिन्छ। भनेपछि सिआइडी हामीले कतिचोटि हेऱ्यो? दुईचोटि हेऱ्यो नि त। पहिला सानोमा हेर्थ्यौँ, अब मेडिकलको प्रिपेयर गरेर फेरि हेऱ्यो नि त। भनेपछि सिआइडी स्क्वायर, दुईचोटि सिआइडी हेऱ्यो। यसमा के सम्झिने भने आईबाट इन्टरकोस्टल मसल, इन्टरकोस्टल मसल, डीबाट डायफ्राग्राम होइन, यो चाहिँ डोम सेप्ड। सो अब यति सम्झेपछि चाहिँ होइन, हामीले के सम्झिनुपर्छ भने लाइक यहाँ चाहिँ होइन, यो चाहिँ होइन, हामीले सीलाई चाहिँ अब यहाँ ई बनाइदिने, बनाउनु पऱ्यो नि त, बनाउनु न, मैले भनेपछि मान्नु न। अब ईबाट के आयो? एक्सटर्नल आएन। भनेपछि सिआइडी, आईबाट हाम्रो के आउँछ? आईबाट इन्टरकोस्टल पनि आउँछ, आईबाट इन्सपिरेसन पनि आउँछ। भनेपछि सिआइडी सम्झिने। इन्सपिरेसनमा हाम्रो डायफ्राम हुन्छ नि, डायफ्राम पनि कन्ट्र्याक्ट गर्छ, डायफ्राम पनि कन्ट्र्याक्ट गर्छ, होइन? अनि त्यसपछि चाहिँ अर्को के हुन्छ भने डायफ्राम पनि इन्सपिरेसनमा चाहिँ हाम्रो डायफ्राम पनि कन्ट्र्याक्ट गर्छ, एक्सटर्नल इन्टरनल कोस्टल मसलहरू पनि कन्ट्र्याक्ट गर्छ। यति कुरा सम्झिँदा हुन्छ। अब कति मान्छेहरूले पनि कहिले कहिले त भुलिरहेको हुन्छ कि कन्ट्र्याक्ट गर्छ, होइन? अब त्यति बेला चाहिँ भोल्युम चाहिँ कसरी बढ्छ, कसरी घट्छ, भित्रको भोल्युम चाहिँ, होइन, ल volume of lungs and thoracic cavity चाहिँ इन्क्रिज र डिक्रिज। तपाईँहरूले बेसिक कन्सेप्ट लगाउनु न। तपाईँ जब सास लिनुहुन्छ नि, सास लिने भनेको अक्सिजन भित्र हाल्ने। अक्सिजन भित्र हाल्नको लागि अहिले मैले डिफ्युजनको प्रोसेस भने भित्र प्रेसर कम हुनु पऱ्यो कि लो हुनु पऱ्यो? भित्र प्रेसर हाई हुनु पऱ्यो नि त। लाइक तपाईँको अक्सिजनलाई त तपाईँको यो लङ्सभित्र जानु छ, यो एटमोस्फियरको अक्सिजन छ, एटमोस्फियरबाट लङ्समा जानु भने यहाँको प्रेसर हाई हुनु पऱ्यो, यहाँको प्रेसर लो हुनु पऱ्यो। त्यही भएर त हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। भनेपछि लङ्सभित्र प्रेसर हाई र लो हुनु पऱ्यो। अनि हामीले एउटा के पढेको थियौँ? पिभी इक्वल्स टु एनआरटी पढाएको थियौँ। P inversely proportional to V हुन्छ। भनेपछि जब जब लङ्स प्रेसर बढ्छ, भोल्युम घट्छ। प्रेसर बढ्दा भोल्युम घट्छ। भनेपछि हाम्रो के भयो? अक्सिजन लिइरहेछौँ, फिल गर्नु न, फिल, अक्सिजन लिएर पढ्नु के, अक्सिजन लिइरहेछौँ। अक्सिजन लिँदा के भयो? यो लङ्सभित्र चाहिँ प्रेसर कम छ नि त, प्रेसर कम गराउनु पऱ्यो। बाहिर प्रेसर हाई छ भनेपछि अक्सिजन हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। लङ्समा प्रेसर कम छ, एटमोस्फियरमा हाई प्रेसर छ, हाईबाट लोमा गयो। अनि भित्र लङ्सभित्र प्रेसर चाहिँ एकदम, अब ला यहाँ फेरि मैले उल्टो लेखेको छु, लङ्सभित्र प्रेसर लो छ। लङ्सभित्र प्रेसर लो छ भन्ने बित्तिकै लो प्रेसरमा के हुनुपर्छ? भोल्युम बढी हुनुपर्छ। भनेको प्रेसर इन्क्रिज भयो भने भोल्युम त डिक्रिज हुनु पऱ्यो नि त, डिक्रिज हुनु पऱ्यो। भनेपछि जब जब प्रेसर डिक्रिज भयो भने भोल्युम चाहिँ के हुनु पऱ्यो? भोल्युम चाहिँ इन्क्रिज हुनु पऱ्यो। भनेपछि जब हामीले अक्सिजन इन्हेल गरिरहेको छौँ, भित्र लङ्सको प्रेसर के छ? लङ्सको प्रेसर कम छ। लङ्सको प्रेसर कम हुने बित्तिकै भित्रको भोल्युम के हुनु पऱ्यो? इन्क्रिज हुनु पऱ्यो। भनेपछि एक्सटर्नल इन्टरकोस्टल मसलको कन्ट्र्याक्सन हुँदा, एक्सटर्नल इन्टरकोस्टल मसलको कन्ट्र्याक्सन हुँदा के हुने रहेछ? प्रेसर भनेको कम हुने रहेछ अनि भोल्युम भनेको हाई हुने रहेछ। भनेपछि यो प्रेसर पनि नसम्झिने, भोल्युम मात्र सम्झिने। एक्सटर्नल इन्टरनल कोस्टल मसलहरू कन्ट्र्याक्ट हुँदा भोल्युम हाई हुने रहेछ, डायफ्राम कन्ट्र्याक्ट हुँदा भोल्युम हाई हुने रहेछ भने सम्झिने। यो केमा हुन्छ? ड्युरिङ इन्सपिरेसनमा। Thank you so much. अब यसपछि हामीले यसको ठ्याक्कै अपोजिट सम्झ्नु पऱ्यो। एक्सपिरेसनमा चाहिँ के हुन्छ भने एक्सटर्नल इन्टरनल कोस्टल मसल यहाँ त कन्ट्र्याक्ट भइरहेको छ भने उता चाहिँ हाम्रो रिल्याक्स भइरहेको हुन्छ। अब जब जब external internal costal muscle relax हुन्छ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ भने भोल्युम चाहिँ हाम्रो लो हुन्छ अनि प्रेसर चाहिँ हाम्रो हाई हुन्छ। यसको ठ्याक्क अपोजिट गरेर बुझ्दा भयो। अब यही नै हो, यहाँभन्दा बढी चाहिँ त्यस्तो सम्झिनु पर्दैन। अनि अर्को चाहिँ ग्यासेस एक्सचेन्ज चाहिँ ब्लड एल्भोलीमा चाहिँ सिम्पल डिफ्युजनबाट हुन्छ भनेर चाहिँ सम्झिनु पऱ्यो। अनि अर्को कुरा चाहिँ यहाँ के भनेको छ भने टोटल लङ क्यापेसिटी भनेको 600 600 ml छ, होइन? थोरासिक केज is found by भनेको जस्तै अब तपाईँको बडीको लागि, बडी प्रोटेक्ट गर्नको लागि चाहिँ हार्ट, लङ्सहरू चाहिँ एकै एकै ठाउँमा हुन्छ कि। अनि तिनीहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा लाग्यो नि त, नभए त अब प्रोटेक्टिङ अर्ग्यानै नभएको भए त तपाईँलाई कसैले पञ्च हान्दैन अरे, मान्छे नै मऱ्यो भने त अर्थ नै के भएर, होइन? त्यही भएर त रिब्स भनेको चाहिँ 12 पेयर हुन्छ, स्टर्नम भनेको चाहिँ एउटा हुन्छ भने थोरासिक भर्टिब्रा चाहिँ 12वटा हुन्छ, टोटल 37वटा हुन्छ, होइन? त्यो 12 पेयर भनेको 12 इन्टु 2 चाहिँ 24 भयो, 24 प्लस 12 भयो, 24 प्लस 12 भनेको चाहिँ 36 भयो। अनि यो चाहिँ 37 भयो। स्टर्नम भनेको चाहिँ हाम्रो रिब्स कार्टिलेजको त्यो बिचको पार्ट हो। जस्तै अब फेरि बनायो भने यो चाहिँ रिब्स भयो, यो त बुझ्नु न। अब यहाँ फल्स कार्टिलेजहरू पनि भन्छ। यो स्टर्नम भन्ने चाहिँ यहाँ एउटा मात्र छ नि, भनेपछि यो चाहिँ हाम्रो स्टर्नम। स्टर्नम भनेको चाहिँ ओन्ली वान मात्र हुन्छ। अनि अर्को चाहिँ हाम्रो थोरासिक भर्टिब्राहरू चाहिँ 12वटा हुन्छ। अनि रिब्स पेयर भनेको चाहिँ 12 पेयर हुन्छ, यो चाहिँ 12वटा मात्र हुन्छ। यो चाहिँ आइएममा सोधेको क्वेसन। अब त्यसपछि जाऊँ सिम्पल डिफ्युजन। अघि मैले भनिसकेँ, ब्लडमा चाहिँ एल्भोली र अक्सिजन ग्यासेस एक्सचेन्ज हुने चाहिँ सिम्पल डिफ्युजनले हो। अनि अब यति कुरा सम्झिनु पर्छ कि, होइन? जब तपाईँ सास लिनुहुन्छ, एटमोस्फियरबाट सास लिने बित्तिकै त्यहाँ त ताजा ताजा अक्सिजनको मात्रा हाई हुन्छ। एटमोस्फियरबाट लिएको अक्सिजन तपाईँ सास लिनुहुन्छ नि, त्यसमा अक्सिजनको मात्रा हाई हुन्छ भने ब्लडमा त हाम्रो अक्सिजन युज भइसकेको हुन्छ, त्यसमा चाहिँ कम हुन्छ। भनेपछि नर्मल उसले पनि पार्सियल प्रेसर भनेको चाहिँ कुनै पनि, जस्तै अब यति मैले यतिलाई यति यति पार्ट लिएँ, यति पार्टमा कतिवटा अक्सिजन मोलिक्युलले प्रेसर एक्जर्ट गरेको छन्, त्यसलाई नै पार्सियल प्रेसर भन्छ। सो त्यही भएर तपाईँले एटमोस्फियरबाट लिनेमा चाहिँ partial pressure of oxygen is greater than partial pressure of CO2। अनि तपाईँको ब्लडमा त ब्लडमा लङ्स आफै बुझ्नु न, यो हाम्रो हार्ट थियो भने, ह्युमन हार्ट थियो भने, ह्युमन हार्टबाट हाम्रो चाहिँ, होइन, तपाईँहरूलाई थाहा छ कि नै, हाम्रो चाहिँ पल्मोनरी आर्टरी चाहिँ हाम्रो लङ्समा जान्थ्यो, लङ्समा जान्थ्यो। लङ्समा गएर चाहिँ ब्लड प्युरिफाई गरेर आउँथ्यो। भनेपछि हाम्रो हार्टबाट लङ्समा, हार्टबाट लङ्समा आउने ब्लड, यो ब्लड चाहिँ के हुने रहेछ भने यो चाहिँ डिअक्सिजनेटेड। डिअक्सिजनेटेड भनेको के हो? O2 कम भएको या फिर O2 नभएको अनि CO2 high भएकोलाई चाहिँ डिअक्सिजनेटेड भन्नु मिल्छ। अब कन्सेप्ट हो, बुझ्नु पऱ्यो। कतै कतै कुरा यो एक्ज्याक्टली डेफिनेसन नहोला, तर यस्तो हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब पार्सियल प्रेसर अफ O2, अब मैले भनिसकेँ, एटमोस्फियरबाट हामीले लिन्छौँ नि, त्यसमा त O2 त हाई हुन्छ। O2 high हुने बित्तिकै पार्सियल प्रेसर, O2को मोलिक्युल नै हाई छ भनेपछि त पार्सियल प्रेसर अफ O2 पनि हाई हुनु पऱ्यो। त्यही भएर एटमोस्फियरबाट आएको partial pressure of O2 is greater than partial pressure of CO2। Okay, so अब यसलाई चाहिँ कसरी बुझ्नु हुन्छ नि, यो सबै यति कुरा बुझ्दैन, यति यति यो डायग्राम बुझ्ने। डायग्राममा के भनेको छ यहाँ? Partial pressure of O2 is 100 mmHg भनेको यो हाम्रो एल्भोली हो, यो हाम्रो ब्लड हो। ब्लडमा चाहिँ, एल्भोलीमा चाहिँ पार्सियल प्रेसर अफ O2 भनेको चाहिँ 100 mmHg हो। बाफ्रे, 100 छ, 100 कति धेरै हुनु पऱ्यो नि त। अनि CO2 भनेको, CO2 चाहिँ 40 mmHg, कम छ नि त। एटमोस्फियरमा आएको ताजा ताजा अक्सिजन छ। तर यहाँ चाहिँ हाम्रो के छ? यहाँ त हाम्रो CO2 बढी छ, किनभने CO2 त अब हाम्रो एमएमएचजीलाई एमजी लेखेको छु। CO2 त हाम्रो अब डिअक्सिजनेटेड ब्लड आइरहेको हो नि त। अनि O2 चाहिँ यहाँ कति छ? यहाँ भित्रै हो है, भित्रै हो है, नबोल्नु, भित्रै हो। अनि यो चाहिँ 40 mmHg। अब ग्यास चाहिँ के हुन्छ? हाई प्रेसरदेखि लो प्रेसरमा जान्छ। यहाँ O2को प्रेसर हाई छ, यहाँ O2को प्रेसर लो छ भनेपछि अक्सिजन यहाँ जाने भयो अनि कार्बन डाइअक्साइड चाहिँ यहाँ आउने भयो। त्यसरी चाहिँ हाम्रो रेस्पिरेसनको मेकानिजम चाहिँ यसरी काम गर्छ। यति कुरा बुझ्ने भयो कि पार्सियल प्रेसर अफ अक्सिजन लिने सासमा त अक्सिजनको केही न केही त बढी हुन्छ नि। अरू नसम्झिने पनि अक्सिजनको लिनेमा बढी भयो भनेपछि तल ब्लडमा चाहिँ अक्सिजनको कम हुनु पऱ्यो। अक्सिजनको माथि बढी थियो, एल्भोलीमा अक्सिजनको बढी थियो, लिँदा सास लिँदा अक्सिजन बढी पाइन्छ भनेपछि त पक्कै पनि एल्भोलीमा कार्बन डाइअक्साइड त कम हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यति सम्झिनु पऱ्यो। अनि थ्री लेयर्सले बनेको हुन्छ। यसलाई चाहिँ squamous epithelium, epithelial wall, basement membrane। यो पुरानो पढे चाहिँ पढ्ने मात्र होइन, रिभिजन गर्ने पनि बानी बसाल्नुपर्छ। त्यसरी मात्र याद हुन्छ। एकचोटि हेरेर याद हुनेमा हामी भगवान् चाहिँ हो पक्कै पनि होइन। थ्री लेयर्स हुन्छ भने स्क्वामस इपिथेलियम, इन्डोथेलियल वाल अनि बेसमेन्ट सब्सटेन्स हुन्छ, बुझ्यो? अब ट्रान्सफर अफ O2 हुन्छ भने each 100 ml of blood carry 20 ml of O2 and 15 gram of hemoglobin। यो 20 ml of O2 त सम्झिनु नसम्झिनु मलाई थाहा भएन, तर 15 ग्राम अफ एज हेमोग्लोबिन चाहिँ तपाईँ सम्झिनै पर्छ। 15 ग्राम अफ हेमोग्लोबिन हुन्छ कि 15 gram of hemoglobin, 100 ml of blood। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आउने चान्स एकदमै धेरै छ। अब यसमा चाहिँ के हुन्छ भने अर्को चाहिँ अक्सिजन ट्रान्सफर चाहिँ कसरी हुनसक्छ भने 1 to 3% चाहिँ प्लाज्मामा डिजल्भ भएर हुन्छ भने 97 to 99% चाहिँ अक्सी हेमोग्लोबिन। हामीलाई थाहा छ, डिअक्सिजनेटेड अक्सिजनेटेड ब्लड भनेको अक्सी हेमोग्लोबिन भएको ब्लड हो अनि डिअक्सिजनेटेड ब्लड भनेको चाहिँ अक्सी हेमोग्लोबिन नभएको ब्लड हो। फेभर्ड बाई the, अब यो चाहिँ इम्पोर्टेन्ट छ है। फेरि राम्रोसँग पढाउँ है। फेरि गफ हान्ने भन्दैमा गफ हाने हाने मात्र होइन है, यो चाहिँ अहिले राम्रोसँग पढ्नु पऱ्यो है त। सो अब यो चाहिँ favored by the CO2, decrease in CO2 concentration, decrease in temperature and increase in pH। अब यहाँ चाहिँ म एउटा कुरा भन्न चाहेँ, हाम्रो ब्लडको पिएच भनेको चाहिँ 7.4 something something हुन्छ, like 7.35 to 7.45 हो। तर यसलाई राउन्ड अफ गर्ने भने 7.4 हुन्छ। भनेपछि यो चाहिँ हाम्रो ब्लड के हुने रहेछ? बेसिक हुने रहेछ। अब बेसिक छ भनेपछि यसको पिएच त बढ्यो भने, अब बेसिकबाट बेसिक नै भयो भने पो यसलाई फेभर हुन्छ नि त। अब यसबाट यसको पिएच घटेर ल 6 पुग्यो भने त यो त एसिड, स्लाइटली एसिड भयो, स्लाइटली एसिडिक भयो। यहाँ पनि स्लाइटली बेसिक भयो, होइन? सो अब बेसिकबाट एसिड भयो भने फेभर हुन्छ र हुँदैन नि त। त्यसरी नै पिएच बढ्यो भने चाहिँ ब्लडलाई अक्सिजन रेस्पिरेसनमा फेभर हुन्छ भनेर चाहिँ यो चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। अनि अर्को चाहिँ के भनेको छ, टिस्यु रेस्पिरेसनमा चाहिँ होइन, dissociation of hemoglobin is favor by high partial pressure of carbon dioxide and temperature and low pH भनेको छ। अब लो पिएच भनेको के हो भने पिएच, ब्लडको पिएच घट्नु भनेको ब्लड भनेको हाम्रो एसिडिक हुनु हो। ब्लड जब जब एसिडिक हुन्छ नि, ब्लड एसिडिक हुनु भनेको अक्सिजनको मात्रा घट्नु अनि CO2को मात्रा चाहिँ बढ्नु हो। कार्बन डाइअक्साइड बढ्छ, ब्लड O2को मात्रा चाहिँ घट्छ। अब त्यस्तो केसमा के हुन्छ भने त्यसलाई कसरी फेभर गर्छ भने high partial pressure of CO2। अघि मैले भनिसकेँ, कार्बन डाइअक्साइड बढ्छ भने त यसको मोलिकुल पनि धेरै हुने भयो, यसको पार्सियल प्रेसर पनि बढ्ने भयो अनि टेम्परेचर पनि बढ्ने भयो अनि लो टेम्परेचर अफ पिएच, होइन? त्यसपछि चाहिँ यो त अरू सम्झिनु पर्दैन, अब ठिकै छ। अब हामी सकिसक्यौँ है त। अब हामी लास्टतिर आइसक्यौँ। छिट्टै छिटै भ्यायो हाम्रो। हेर्नु त, करिब 30 मिनट्समा हाम्रो होल रिक्याप भइसक्यो। रेस्पिरेटरी सिस्टम एकदमै very important chapter, important of the importantest, होइन? अब transport of CO2, if CO2 remains for a long time, toxic for body। अघि भनिसकेँ, CO2 बढी भयो भने तपाईँको बडीमा अक्सिजनभन्दा बढी CO2 के, तपाईँको बडीमा अक्सिजनेटेडभन्दा डिअक्सिजनेटेड ब्लड बढी भयो भने तपाईँ धेरै बेरसम्म बाँच्नै सक्नुहुन्न, होइन? त्यही भएर यो CO2 बढी हुने अझै एउटा कुरा भन्न मन लाग्यो।
I guess है। CO2 बढी हुने कन्डिसनमा चाहिँ बडी चाहिँ ब्लू एपियर हुन्छ। अनि यस्तो बेबी, यस्तो चाहिँ नयाँ चाइल्ड, भर्खर भर्खर जन्मेको चाइल्डहरूलाई देखियो भने चाहिँ यसलाई चाहिँ ब्लू बेबी पनि भन्छ है त। निलो छ, निलो भएर निलै पेनले लेखिदिउँ। यस्तोलाई चाहिँ ब्लू बेबी भन्छ, जसमा चाहिँ बच्चा जन्मिँदा चाहिँ अक्सिजनेटेड भन्दा डिअक्सिजनेटेड ब्लड चाहिँ हाई भएको हुन्छ। सो अब यसमा चाहिँ 70% of the dissolve in plasma CO2 plus H2O चाहिँ कार्बोनिक एनहाइड्रेज भन्ने एन्जाइमको प्रेजेन्समा चाहिँ कार्बोनिक एसिड बन्छ। सोध्न सक्छ, in the presence of which enzyme carbonic acid is form during the respiration भन्यो भने चाहिँ कार्बोनिक एनहाइड्रेज भन्दा भयो। एनहाइड्रेज, कार्बोनिक एनहाइड्रेज होइन, हाइड्रेज भनेको बुझ्नु न, वाटरसँग रिलेटेड भएर चाहिँ यहाँ एनहाइड्रेज आएको कि म धेरै बोलेन। अनि यो चाहिँ बाइकार्बोनेटको टाइममा चाहिँ एकदमै इम्पोर्टेन्ट है। म्याक्सिमम् CO2को अक्सी O2को ट्रान्सफर हुने भनेको अक्सी हेमोग्लोबिन, म्याक्सिमम् CO2को ट्रान्सफर हुने भनेको बाइकार्बोनेटको टर्ममा। CO2 combine with H2 form bicarbonate। अनि CO2 र H2 मिलेर चाहिँ कार्बोनिक एनहाइड्रेज बनाउँछ। अनि H2 carbonic anhydrase इन्जाइमको प्रेजेन्समा चाहिँ कार्बोनिक एसिड बनाउँछ। अनि एच प्लस र HCO3मा, HCO3 माइनसमा चाहिँ डिसोसिएट हुन्छ। अनि यो डिसोसिएट हुने भनेको चाहिँ आरबिसीभित्र नै डिसोसिएट हुन्छ। यो पनि क्वेसन आएको छ, त्यही भएर भनिरहेको हो, न म यत्तिकै लेख्ने थिएन। यो चाहिँ आरबिसीभित्र नै यो चाहिँ डिसोसिएट हुन्छ। अनि के प्लस र के प्लस के HCO3सँग चाहिँ केएचओ3 र यो एनएचसिओ3 चाहिँ यो बेसिक कम्पाउन्डहरू बनाउँछ भन्ने कुरा चाहिँ भन्न मिल्यो, किनभने यो चाहिँ HCO3 छ नि होइन, यो चाहिँ विक एसिड भयो, यो चाहिँ स्ट्रङ बेस भयो। अनि त्यसरी चाहिँ बेसिक कम्पाउन्ड भयो। अनि अब अर्को वान अफ the कुरा, इम्पोर्टेन्ट कुरा भनेको यो म डिटेलमा गएको छैन, थाहा छ। अरूले भन्ला अब दाइ यहाँ बोर इफेक्ट छ, यो इफेक्ट छ, त्यो इफेक्ट छ। मैले एनइबीको बुकमा बोर इफेक्ट भेटेन। अहिलेको नयाँ सिलेबस अनुसार पढ्नु भनेको छ। बोर अब जुन सिलेबसमा जुन कुरा छैन त्यो कुरा म भन्दा पनि भन्दैन, म आफू पनि पढ्दैन। कहिले अब धेरै नै टाइम रह्यो भने त पछि पछि पढौँला, टाइम रहेको छैन भने म पढ्दा पनि पढ्दैन, मैले भेट्दा पनि भेटेन। अब हो, थाहा छ, मलाई पनि थाहा छ बोर इफेक्ट भन्ने छ, तर यहाँ त्यहाँ के थियो भने क्लोराइड सिफ्ट र ह्यामबर्गर सिफ्ट भनेर थियो। अनि मैले त्यही मात्र भनिरहेको छु, यहाँ पढाइरहेको छु। सो प्लाज्मा भनेको प्लाज्माबाट चाहिँ जब क्लोराइडको आयन चाहिँ प्लाज्माबाट चाहिँ आरबिसीमा डिफ्युज हुन जाने फेनोमेनमलाई चाहिँ ह्यामबर्गर सिफ्ट अर क्लोराइड सिफ्ट हुन्छ। यो चाहिँ धेरैमा नआए पनि, यसको डिटेलमा नआए पनि एमसिक्यूमा चाहिँ आउन सक्छ। एमसिक्यू रे, एमसिक्यूमा त अब सबै नै एमसिक्यू हो, तर एउटा क्वेसन चाहिँ आउन सक्छ, what's the meaning of chloride shift, Hamburger shift, प्लाज्मादेखि कहाँ र कहाँदेखि कहाँ डिफ्युज हुन्छ। अब यसको लागि पनि ट्रिक छ। यसको लागि पनि के सम्झिने? पिसिआर सम्झिने। पिसिआर भनेको प्लाज्माबाट क्लोराइड आयन यो चाहिँ हाम्रो आरबिसीमा डिफ्युजन हुन्छ। अनि त्यसलाई नै हामीले के भन्छौँ? क्लोराइड सिफ्ट र ह्यामबर्गर सिफ्ट। अनि अर्को चाहिँ हाम्रो 23% of the CO2 चाहिँ हाम्रो कसरी ट्रान्सफर हुन्छ भने react with amino group of protein होइन, हेमोग्लोबिन, अनि कार्बा अमिनो हेमोग्लोबिन कम्पाउन्डको फर्ममा चाहिँ रिड्युस भइरहेको हुन्छ। अब केही इम्पोर्टेन्ट डिजिजहरू छन्, म सर सर भन्छु, तपाईँहरूले सर सर याद गर्ने अनि लास्टमासम्म पनि यो रिभिजन गरिराख्ने। ब्रोङ्काइटिस, आइटिस भनेको इन्फ्लामेसन, ब्रोङ्काइको इन्फ्लामेसन ब्रोङ्काइटिस। ल्यारिङ्गाइटिस, आइटिस भनेको फेरि इन्फ्लामेसन, ल्यारिङ्सको इन्फ्लामेसन ल्यारिङ्गाइटिस। राइनाइटिस भनेको inflammation of nasal cavity mucous membrane, त्यही भएर राइनाइटिस। अनि निमोनिया, निमोनिया भनेको infection of lungs air sacs। अनि cystic fibrosis very important। Cystic fibrosis चाहिँ यो फ्रेमसिफ्ट म्युटेसनमा पनि आउँछ। फ्रेमसिफ्ट म्युटेसनमा चाहिँ हाम्रो सिलेबसमा भएको दुइटा, एउटा हन्टिङटन डिजिज र अर्को सिस्टिक फाइब्रोसिस। सिस्टिक फाइब्रोसिस भनेको चाहिँ genetic disorder after affecting lung। After affecting lung भन्दा पनि सिस्टिक फाइब्रोसिसमा चाहिँ कस्तो हुन्छ भने होइन, यो चाहिँ जेनेटिक डिसअर्डर हो, हाम्रो प्यारेन्ट्सदेखि प्यारेन्ट्समा सर्ने होइन। यो फ्रेमसिफ्ट म्युटेसन भयो भने चाहिँ यो हुने गर्छ। अनि यसमा चाहिँ हाम्रो लङ्सहरू चाहिँ यति ड्यामेज भएको हुन्छ कि वर्क नै गर्दैन कि अरू भिसरल अर्ग्यानहरूलाई पनि सिस्टिक फाइब्रोसिसले चाहिँ इफेक्ट गर्ने गर्छ। अनि इम्फाइसिमा भनेको चाहिँ लङ एयर स्याकहरू चाहिँ ड्यामेज हुने। अनि सिओपिडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। यो चाहिँ मलाई इम्पोर्टेन्ट लागेको थिएन, तर तपाईँहरूलाई एउटा अचम्म कुरा भनिदिउँला, नेपालमा सबसे बढी मान्छे इफेक्ट भएको भनेको chronic obstructive pulmonary diseases। अनि यो काठमाडौँका मान्छेहरू चाहिँ जुन रेस्पिरेसनको समस्यासँग एफेक्ट भएको छ नि त, यस्तो धेरै पल्युसन छ। अनि यसलाई चाहिँ बाउल इफेक्ट पनि भन्छ। ए यहाँ रहेछ बाउल, काठमाडौँ भ्यालीको मान्छेहरू चाहिँ बाउल इफेक्ट पनि भन्छ। अनि अब यहाँ चाहिँ हेमोप्टाइसिस भनेको चाहिँ ब्लडमा चाहिँ क्यारी हामीले कफ गर्दा चाहिँ ब्लड आउने के, त्यो पाइटिस हेमो भनेको चाहिँ ब्लड भयो, अनि पाइटिस भनेको चाहिँ कफ गर्दा चाहिँ ब्लड आउने चाहिँ हेमोप्टाइसिस भन्छ होइन। अनि डाइस्पनिया भनेको चाहिँ सर्टनेस अफ ब्रिदिङ नि भयो। अब हिपोक्रेट्स चाहिँ फादर अफ मेडिसिन। अब हामी डक्टर बनेपछि हाम्रो जुन फर्स्ट इमेजिन गर्ने, तपाईँ डक्टर बनिसक्नुभयो, तपाईँ व्हाइट कोट सेरेमनीको चाहिँ शपथ लिन जाँदै हुनुहुन्छ होइन। त्यो त्यति बेला चाहिँ ओथ लिने बेलामा चाहिँ हामीलाई हिपोक्रेट्सको हामीलाई चाहिँ ओथ खुवाउँछ, हामी चाहिँ अब आफ्नो निष्ठापूर्वक चाहिँ गर्छौँ भनेर। अनि हामीले एनएमसीको लाइसेन्स लिने बेलामा पनि हामीलाई हिपोक्रेटको चाहिँ ओथ खुवाउने गर्छ। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ किन गरेको भने, किनभने उहाँ नै फादर अफ मेडिसिन हो। हामीले मेडिसिनको बारेमा पढिरहेको छौँ अनि उहाँ नै फादर अफ मेडिसिन हो। ट्युबरक्लोसिस भनेको फर्स्ट डिजिज नोन हो होइन, 900 इयर्स अगो first disease known, very important नै आउन सक्छ। ट्युबरक्लोसिस भनेको फर्स्ट डिजिज नोन हो। डाउन सिन्ड्रोम त बच्चा बच्चालाई थाहा छ, 5 क्लासको बच्चालाई त थाहा नहोला, 10 क्लासकोलाई त थाहा छ। फर्स्ट ट्राइसोमी हो। ट्राइसोमी भनेको 21 नम्बरको क्रोमोजोममा एक्स्ट्रा क्रोमोजोम एड हुनेलाई चाहिँ ट्राइसोमी भन्छ। Brought by the John Langdon. यो नामहरू सम्झिनु पर्दैन, फर्स्ट फर्स्ट के हो भनेर सम्झिँदा हुन्छ। मेन्टल डिसअर्डर भन्ने पनि हुने रहेछ, मैले जिन्दगीमा फर्स्ट टाइम थाहा पाएको, अचम्मै लाग्यो मलाई पनि। मेन्टल डिसअर्डर चाहिँ फर्स्ट डिसअर्डर हो, यो चाहिँ अमेरिकामा थाहा पाएको रे। अनि अमेरिका होइन, युएसएमएलई गर्दा गयो भने चाहिँ कोही होइन, अब एमबिबिएस सकेपछि। सो काठमाडौँ भ्यालीको मान्छेहरूलाई चाहिँ एफेक्ट हुन्छ, अनि त्यसलाई चाहिँ बाउल इफेक्ट भन्छ। त्यसमा चाहिँ के हुन्छ भने हाम्रो एक्युआई चाहिँ एक्सिड 200 चाहिँ एक्युआई एक्सिड गऱ्यो भने चाहिँ बाउल इफेक्ट भन्छ। It's very very important. Kathmandu Valley भनेको के छ? भ्यालीले कभर गरेको सिटी छ। सिटी कस्तो छ? एउटा बाउल जस्तो छ नि, यो बाउल भयो, वरिपरि त हाम्रो माउन्टेन रेन्ज छ नि त, त्यही भएर यसलाई बाउल इफेक्ट भन्ने गर्छ। ल, अब चाहिँ हाम्रो लगभग सकियो। अब लास्टमा हाम्रो के छ? सिओपिडी भनेको मोस्ट इन्फेक्टेड इन नेपालिज। म पनि अचम्मै परेको थिएँ, तपाईँ पनि अचम्मै पर्नु। यसको नाम चाहिँ के हो? Chronic obstructive pulmonary disease. Name चाहिँ नसोध्ला, तर मोस्ट इफेक्टिभ इन नेपालिज सोध्यो भने चाहिँ सिओपिडी। इम्फाइसिमा भनेको एयर स्याक्सहरू ड्यामेज हुनु। अब कोभिड-19 हाम्रो प्रिय मित्र, 6 महिनाको लकडाउन गराउने होइन। SARS CoV 2 by droplet infection. Tuberculosis पनि हाम्रो ड्रपलेट इन्फेक्सनले सर्छ, यो पनि हाम्रो ड्रपलेट इन्फेक्सनले सर्छ। अस्थमा भनेको चाहिँ ब्रोङ्काइलर अस्थमा भन्छ। यसमा चाहिँ इन्फ्लामेसन अफ the, यो अस्थमाको बारेमा त्यो सम्झिनु, अब सम्झिनु त सम्झिनु पऱ्यो होइन, तर मैले जेनरली भने ब्रोङ्काइटिसमा चाहिँ म्युकस सेक्रेस गर्दा एक्युट भयो भने चाहिँ 3 हप्तासम्म हुन्छ भने चाहिँ क्रोनिक भयो भने चाहिँ 3 महिनासम्म पनि हुनसक्छ। यो चाहिँ सम्झिनु पर्दैन। अनि ल्यारिङ्गाइटिस भनेको यो भोइस बक्सहरू भनिसक्यो। अनि अर्को चाहिँ यो इम्पोर्टेन्ट चाहिँ के छ भने रेस्पिरेटरी सिस्टम भनेको मेडुला अब्लङ्गाटामा मेन सेन्टर चाहिँ मेडुला अब्लङ्गाटा हुन्छ, तर न्युमोट्याक्सिक सेन्टर भन्यो भने चाहिँ पोन्स हो है, पोन्स भ्यारोली अफ ब्रेन स्टेम। यो चाहिँ आइरहेको क्वेसन हो, एकदमै आइरहेको क्वेसन। यो चाहिँ म मजाक गरेँ भने पनि यो चाहिँ सीको लागि चाहिँ इम्पोर्टेन्ट है। यो न्युमोट्याक्सिक सेन्टर चाहिँ हाम्रो पोन्स भ्यारोली अफ ब्रेन स्टेममा हुन्छ भनेर सम्झिनु पऱ्यो। अनि with that, thank you so much for watching this video. It's me Pritam and hope you have learn something. केही न केही बुझेर जानुभयो होला। यस्तो पढाइरहेको छु, I hope तपाईँलाई धेरै कुराहरू डाउट कन्फ्युजन भएको होला। अब वान सर्ट नोट छ, तपाईँहरूले टक्क लाएर स्क्रिनसट लिएर पढ्दा पनि हुन्छ होइन। एकैचोटिमा पढेर याद हुनुलाई हामी भगवान् होइन, तर हाम्रो बेस्ट चाहिँ हामीले दिइरहनुपर्छ। लाइक एन्डमा चाहिँ 100% दिने क्या, सेटिस्फाइड हुने। किनभने I have know people जसको चाहिँ ग्रेड 12को रिजल्टमा एकदमै लो जिपिए आएको थियो अनि ऊ आइओएम पुग्यो होइन। त्यही भएर चाहिँ हामी कहिले पनि होप हार्नु हुँदैन कि कम जिपिए आयो, 12मा कम जिपिए आयो, कम पढिरहेको छु भन्दैमा हुँदैन। तिमी आफ्नो बेस्ट दिऊ, अरू सबै भगवान्माथि छोडिदिने हो कि। सब बेस्ट दिने अनि भगवान्लाई हात छोडिदिने, भगवान् बेस्ट दिएको हो, अब तपाईँको जिम्मेवारी भनिदिने हो। With that we have completed the रेस्पिरेसनको chapter. अनि रमाइलो लाग्यो तपाईँहरूलाई पढाउँदा, पढ्दा, आफै बुझ्दा। Thank you so much for watching this video. We have hope you have learn something. केही न केही त 100% बुझ्नु भएको छ। I am damn sure तपाईँले केही न केही त बुझ्नु भएको छ।